नमस्कार, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ र सिनेपार्टी टिभीमा भर्खरै हामीले फिल्म हेरेर निस्केका छौँ। आजबाट प्रदर्शनमा आएको चलचित्र अमेरिका बोइज हामीले हेरिसकेका छौँ र तिनजना कलाकारहरू हुनुहुन्छ अमेरिका बोइजको तर्फबाट। निकै नै रमाइलो मुभी बनेको छ। मैले मेरो तर्फबाट भन्नुपर्दा इमोसनल पनि छ। अब इमोसनल पार्ट चाहिँ अब दर्शकले हलमै गएर हेर्नुपर्छ। बधाई छ यहाँ सब तिनैजनालाई।
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
प्रतिक्रिया यतैबाट सुरु गरेँ।
हजुर, अब एकदमै खुसी लाग्यो। अब अझै पनि आँखा रसिलो भइरहेछ भनेपछि आफूले पनि इन्जोय गरेँ मुभी हेर्दाखेरि, रमाइलो।
म त काँपिरहेको छु, I don't know why है। म मुभी हेर्नुभन्दा अगाडि चाहिँ नर्भस केही पनि थिएन, अनि मुभी हेरेपछि मैले पुरै कम्प्लिट मुभी पनि हेरेको थिएन, because म हलमा हेर्छु भनेर मैले मेरो डबिङको पार्ट मात्रै सकेको थिएँ। अनि I don't know why अभयले एकदमै रुवाइदियो अनि स्टिल काँपिरहेको छु। मेरो साथीहरू सबैजना रोइरहेको थियो मेरो साइडमा बसेर, त्यही हो।
आफ्नो कामको चाहिँ रेस्पोन्स कस्तो पाउनु?
राम्रो, त्यो चाहिँ राम्रो छ भन्नुभयो सबैजनाले। अब आफूलाई चाहिँ कहिले पनि राम्रो भएको जस्तो चाहिँ लाग्दैन कलाकारहरूलाई, अझै राम्रो गर्न सक्थ्यो भन्ने हुन्छ होइन, त्यो चाहिँ अभियसली छ। तर सबैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ, एकदमै खुसी लागिरहेछ।
अभयजीको तर्फबाट के छ प्रतिक्रिया, कस्तो पाइरहनु भएको छ?
एकदमै राम्रो प्रतिक्रिया राम्रै आएको छ रेस्पोन्स। जस हामी फिल्मलाई मन पराउनु भएको छ, हाँस्दै हाँस्दै जस इन्भल्भ हुनुभएको छ फिल्ममा, खुसी हुनुहुन्छ सबैजना जस्तो लागेको छ मलाई चाहिँ।
तपाईँले अब भर्खरै मान्छेहरू हेरेर निस्किनु भएको छ होइन, आजबाट प्रतिक्रिया आउनु सुरु भएको छ, भोलि पर्सिसम्म अझै त्यसको विस्तृत प्रतिक्रिया आउँछ। अहिलेको यो फर्स्ट रेस्पोन्स चाहिँ कस्तो छ?
एकदमै दामी छ, एकदमै पोजिटिभ छ रेस्पोन्स। सबैजनाले मन पराउनु भयो फिल्मलाई, एकदमै मन पराउनु भएको छ, एकदम इन्भल्भ हुनुभएको छ फिल्ममा। त्यो खुसी छ, सबैले हेर्दै हुनुहुन्छ, सबजना एकदम त्यो केही निशब्द जस्तो तरिकाले निस्किनु भएको छ, एकदम मन पराउनु भएको छ, एकदम खुसी लागिरहेको छ मलाई त।
ट्रेलर हेर्दा पनि, गीत सङ्गीत हेर्दा पनि अलिक कमेडी मुभी हो कि भन्ने थियो, तर हलबाट निस्किरहँदा चाहिँ एकदमै इमोसनल भएको हामीले देख्यौँ होइन, यो खासमा कारण चाहिँ के हो?
अब यो यस्तै हो, कस्तो भने हाँस्दा हाँस्दै यो इमोसनल पार्ट हामीले घुसाउनु पनि त्यो रिजन के हो भने मान्छेले हाँस्छन् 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 अनि लास्टमा चाहिँ एउटा केही चिज लिएर जुन यो फिल्मबाट जुन हामीले झुटलाई टार्गेट गरेका छौँ, एउटा झुटले कहाँसम्म पुऱ्याइदियो र झुट नबोलिकन हामीले पनि राम्रो काम गर्न सकिन्छ, झुटले कस्तो परिणाम ल्याउँदो रहेछ भनेर पनि त्यहाँ फिल्मबाट देखाइएको छ। सो हामीले यो जुन मुभीको यो केही मेसेज सन्देश दिने पार्ट चाहिँ हामीले राखेका थियौँ एउटा मुभीमा, सरप्राइज हो, सस्पेन्स भनेर। मुटुको यो यसको यो फिल्मको मुटु हो क्या, यो जान हो क्या यो चिज। सो अब हेर्नुहोस्, मुभी रिलिज भइसकेको छ सबै हलहरूमा, हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
हिजोबाट अब सायद आशिषको त सोसियल मिडियाहरू पनि एक रेस्पोन्स एकदम आएको होला होइन, अब आजबाट अब त्यो रेस्पोन्स अझै आउँछ। हामी एकदम इनिसियल फेजमै छौँ भनिसके पश्चात आफ्नो पहिलो फिल्मबाट यस्तो खालको प्रतिक्रिया आउँदाखेरि चाहिँ कति खुसी लाग्दो रहेछ, मनमा के चलिरहेको छ अहिले?
I'm happy, I'm happy, एकदमै एकदमै त्यो सक्दिनँ भन्न तर है सृष्टि कसरी भन्नु क्या अब, like it's like life changing thing के, यसले चाहिँ हामीलाई एकदमै धेरै चेन्ज गराइदिएको छ लाइफ। सो या प्र्याङ्कस्टर थिएँ, एउटा हिरो भएँ होइन, सो या हिरो नै आउँछ।
हिरोइनलाई चाहिँ प्रतिक्रिया कस्तो प्राप्त भइरहेको छ?
मलाई चाहिँ सबैजनाले अब फिल्ममा मेन त अब तिनजना अमेरिका बोइजको स्टोरी हो, स्टोरी चाहिँ मबाट बिल्ड हुन्छ, रादर देन आफ्नो कति काम गरेको छ लेन्थ भन्दा पनि जति काम गरेको छ त्यसमा कसरी गरेको छ, कसरी जस्टिफाई गरेको छ आफ्नो क्यारेक्टर। अब मेरो धनी बुवाको छोरी अलिकति सोझो हुन्छ नि, अलिकति डम खालको बट अलिकति जिद्दी टाइपको, त्यो क्यारेक्टर चाहिँ मेबी मैले राम्ररी निभाएँ जस्तो लाग्छ।
फिल्ममा डग लभर हुनुहुन्थ्यो होइन,
हजुर हजुर हजुर, मलाई मनपर्छ डग।
अहिले दुईजना चाहिँ कति मन परिरहेको छ?
ऊ चाहिँ क्युट पपी, ऊ चाहिँ हस्की।
यो चाहिँ हाम्रो अभिजीले फिल्ममा अलिकति रुनु भएको छ होइन, भनौँ न लास्ट सिन हामीले अब नखुलाउँ, तर एकदमै लास्टमा एन्डमा आउँदाखेरि तपाईँले एकदम रुनु भएको छ। त्यो सिन गरिरहँदाको मनोविज्ञान के थियो अथवा मनमा के सोच?
साँच्चै नै एकदमै डर लागेको थियो मलाई त्यो मोमेन्टहरू, त्यो पहिलेदेखि नै स्क्रिप्टदेखि नै त्यो थियो, अनि त्यो फिल्डमा जानुपर्ने थियो। एक किसिमको भित्रभित्र कता कता बिरानो जस्तो फिल हुन्थ्यो मलाई। जस मजा पनि आयो, डर पनि आयो, फिल त अब त्यस्तै डरलाग्दै फिल भएको थियो मलाई।
सो रमाइलो भइरहेको छ। अब उताबाट प्रतिक्रिया लिनुको लागि कुरिरहनु भएको छ। तपाईँहरू तिनैजनालाई बेस्ट विसेस। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब मुभी आइदिएको छ होइन, राम्रो बनाएको छ भनेर प्रतिक्रिया सबैले दिइराख्नु भएको छ। हामी पनि विश्वस्त छौँ राम्रो बनाएको छ भनेर। अनि आइदिनुहोस् नजिकको हलहरूमा, धेरै मिहिनेत गरेर बनाएको छौँ फिल्म, हेरिदिनुहोस्, हाँसिदिनुहोस्, कस्तो प्रतिक्रिया हुन्छ दिइदिनुहोस्। We are waiting for that. नजिकको हलहरू सबैमा लागेको छ, प्लिज एकचोटि गएर हेरिदिनुहोस् अमेरिका बोइज। अरू केही छ सृष्टि?
अब कतिजनाले ट्रेलर हेरेर पुरै मुभी रिभिल भइसक्यो भनेर कमेन्ट गर्नुभएको थियो के हेर्न जाने भनेर। अब चाहिँ थाहा हुन्छ होला के हेर्न जाने भनेर, because comedy मात्रै छैन, मुभी ओभरअल प्याकेजमा बनेको छ। सो त्यही हेरिदिन हलसम्म आइदिनु भन्न अनुरोध गर्न चाहन्छु।
आजबाट हरेक सिनेमाघरमा नेपालभरि लागिरहेछ सिनेमा। प्लिज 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 अनुरोध छ, फिल्म एकचोटि हेर्नुहोस्, राम्रो लागे राम्रो भन्नुहोस् होइन, नराम्रो लागे फेरि कमेन्ट खान हामी रेडी छौँ। प्लिज हलमा गएर चाहिँ हेरिदिनु होला। धन्यवाद।
हुन्छ, यहाँ तिनजनालाई बधाई छ र अग्रिम शुभकामना पनि। चलचित्र अझै राम्रो गरोस्, निकै व्यापार गरोस्। हामी अझै पनि कुराकानी गर्ने हुनेछौँ। यहाँ धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you Cinepati.
Thank you Cinepati, thank you so much.
जाने अब कस्तो लाग्यो? कस्तो लाग्यो? बाई। अहिले म
ठिकठाक खत्रै छ, राम्रो छ।
तिमी चाहिँ मलाई नभन्ने। कङ्ग्रेचुलेसन्स हजुरलाई पनि। मेरो मिस भयो नि अगाडि।
चिया पनि खाने भयो।
I love you, baby, I love you. I want you, baby, I want you. I love you, baby, I love you. I want you, baby, I want you. I love you, मेरी माया भन्छु है तिमीलाई, नभन्नु है कसैलाई।
नभन्नु कसैलाई।
रोमियो म हुँ तिम्रो, जुलिएट माने तिमीलाई, नभन्नु है कसैलाई। घट्टाउ भाउ तिम्रो आभासमा त थाम्नै नसक्ने माया पाउँछौ मबाट। तिमी नै तिमी छौ जीवनमा, मेरो ध्यानै तिमीमा, मेरो ध्यानै तिमीमा, मेरो ध्यानै तिमीमा, मेरो ध्यानै तिमीमा। पल्ल परेर हेर्छु दिन रात तिमीलाई, अरू कामै छैन, मेरो ध्यानै तिमीमा। तिमी फुल मेरी, म हुँ भमरा तिम्रो, मनमा नि भन्किरहँ वरिपरि तिम्रो। आँखा आँखा नसन्काऊ, पाखा पाखा नजाऊ, आऊ साथमा मेरो, भाउ भाउ नबढाऊ। हिरो म हुँ तिम्रो, तिमी हिरोनी, बसिगए तिमीमा कस्तो मोहनी। आउसम्म त जस्तै भए नि, यता न उता भए जहाँ गए नि। I love you मेरी माया भन्छु है तिमीलाई, नभन्नु है कसैलाई। रोमियो म हुँ तिम्रो, जुलिएट माने तिमीलाई, हाय नभन्नु है कसैलाई। घटाउ भाउ तिम्रो आभासमा त माया कम हुने छैन कहिले मबाट। तिमी नै तिमी छौ जीवनमा, मेरो ध्यानै तिमीमा।
Thank you.
आहा, यो गीत, यो सुन न, यो गीत सुनेर मलाई कस्तो लाग्छ भनेदेखि यो बेरोजगारहरूले गाउने गीतै होइन कि
क्या मलाई त थाम्नै सक्दिनँ क्या, म सँगै।